एभ्रिवान, आज हामी महेन्द्रनगरको खुला मञ्चमा छौँ, which happens to be the home town of our very own Binod दाई। हामीलाई welcome छ फर्स्टमा त होइन, we been loving this place. यहाँसँग हजुरको धेरै मेमोरिजहरू जोडिएको छ होइन, सो यहाँबाट हजुरले क्रिकेट स्टार्ट गर्नुभयो। I would like to know तपाईँहरू दुवैजनाको फर्स्ट टाइम बच्चा बेलामा अथवा जुनसुकै एजमा होइन, फर्स्ट टाइम क्रिकेट भनेर थाहा पाउँदा त्यति बेलाको याद कस्तो थियो?
खासमा त अब पहिला त्यस्तो त थाहा नै थिएन, अब त्यो क्रिकेटमा के छ कस्तो हुन्छ भन्ने कुरा नै थाहा थिएन। अब सुरु गर्दाखेरि त यतिकै रमाइलोको लागि खेल्दा थियो होइन। अब त्यो घरमै अब त्यो मोजामा त्यो बल बनाएर, मोजाको बल बनाएर त्यो काठको ब्याटले यस्तै यतिकै खेल्ने त्यो टाइपले खेलेको थियो। पछि पछि बिस्तारै अब ड्याडीले ब्याट किनिदिएपछि अनि बल्ल त्यसपछि बिस्तारै बिस्तारै थाहा भएको थियो कि अब क्रिकेट चाहिँ यसरी खेलिन्छ, यो यो हो भनेर चाहिँ बिस्तारै बिस्तारै थाहा भएको थियो। पछि चाहिँ अब यहाँ चाहिँ अब मैले खास सुरु गरेकै क्रिकेट यहीँबाट हो होइन, मञ्चबाट। अब स्कुल पढ्दाखेरिबाट अब आएर ट्रेनिङ गर्नेहरूदेखि लिएर सबै यतै यहीँबाट सुरु नै भएको खासमा चाहिँ।
सो तपाईँ महेन्द्रनगरबाटै हुनुहुन्छ है, अनि महेन्द्रनगरबाटै, Mahendranagar has produced so many cricketers, wonderful cricketers होइन। सो त्यस्तो एउटा के चाहिँ यस्तो स्पेसल छ महेन्द्रनगरको स्पोर्ट्स कल्चरमा, क्रिकेट कल्चरमा स्पेसली?
अब सुदूरपश्चिमको चाहिँ अब प्लेयरहरूमा चाहिँ अब अरू ठाउँभन्दा यहाँ चाहिँ चेन्ज भनेको चाहिँ मलाई लाग्ने चाहिँ अब एउटा त बोर्डर नजिक भयो, त्यसले गर्दा पनि अब त्यो इन्डियाको क्रिकेटले गर्दा चाहिँ त्यसको कल्चरले गर्दा पनि फरक आयो है। अर्को प्लेयरहरू चाहिँ पनि इन्डिया गएर धेरै ट्रेनिङ गर्छ। अब अर्को भनेको मान्छेको त्यो अलिक म गर्छु भन्ने खालको चाहिँ सोचाइ चाहिँ हुन्छ यता सुदूरपश्चिमको त्यसलाई चाहिँ अलिकति अब नराम्रो वर्डमा भन्दाखेरि चाहिँ अलिकति जिद्दीपन टाइपको त्यस्तो भएरले चाहिँ त्यो कारणले गर्दा चाहिँ अलिकति त्यो प्लेयरमा त्यो एटिट्युड टाइपको हुन्छ जस्तो लाग्छ मलाई यताको चाहिँ खासमा चाहिँ।
हामीले 2014मा जब वर्ल्ड कप खेलेको थियो नि, त्यति बेलादेखि चाहिँ क्रिकेटको क्रेज छुट्टै लेभलमा पुगेको थियो होइन नेपालमा, त्यसपछि भनौँ न होइन। सो आफ्नो देशको लागि खेल्दाखेरि जुन त्यो नेपालको फ्ल्याग एभ्री टाइम देख्दाखेरि अथवा नेपाल भनेर अडियन्समा हुन्छ नि चियर सुन्दाखेरि, फोटोहरू नामहरू देख्दाखेरि त्यो फिलिङ कस्तो हुँदो रहेछ?
अनि त्यो अब यहाँबाट खेलेर खेलेर जाँदाखेरि होइन नेपाली टिमको जर्सी लगायो होइन, त्यसपछि जर्सी लगाइसकेपछि पनि फेरि अब वर्ल्ड कप खेल्न गइरहेछ। वर्ल्ड कप खेल्दाखेरिको त्यो फिलिङै छुट्टै हुन्छ, किनकि अब त्यो ब्लू कलरमा त्यो टी सर्टहरू लगाएको छ, ब्लू रेडमा उ गरेको आफ्नो फ्ल्याग बोकेछ देशको होइन, त्यो छुट्टै हुन्छ। त्यसलाई चाहिँ कसरी भन्न सकिन्छ जस्तो मलाई लाग्दैन होइन। अब त्यो एक किसिमको अर्कै किसिमको आनन्द मिल्छ होइन। अब आफूले जे चाहेको त्यो पुग्यो जस्तो लाग्छ होइन। अब अरू चिज जस्तो जे भए पनि होइन, आफूले अब खेल्न पाएछ नेपालबाट, त्यसैमा चाहिँ खुसी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, जहिले पनि।
पक्कै पनि। हाम्रो प्लेयर्सहरूको मोटिभेसन इन्सपिरेसनको कुराहरू त हामी गरिरहेको छौँ होइन, तर म चाहिँ आफ्नो ज्यानमा खेलेर भए पनि विनोद दाईसँग डराइ डराइ भए पनि एउटा क्वेसन सोध्नेवाला छु। एकदम रमाइलोवाला इन्सिडेन्ट हामीले सुनेको थियौँ इनसाइड the team होइन। सुन्नमा आएको थियो कि एकचोटि फ्लाइटमा चाहिँ हजुरको एकदमै अलिकति डरलाग्दो मेमोरिज थियो अरे, के छ?
डोमेस्टिक कि इन्टरनेसनल?
डोमेस्टिक नै भनौँ, डोमेस्टिक नै भनौँ।
होइन, डोमेस्टिकमा चाहिँ यस्तो थियो, म अब एयरलाइन्सको नाम चाहिँ नलिउँ होइन। अब धनगढीबाट खासमा चाहिँ काठमाडौँ गइरहेको थियो होइन। अब काठमाडौँमा चाहिँ पसिना परिरहेको थियो, पानी परिरहेको थियो, एकदमै गाह्रो थियो मौसम होइन। अनि त्यो फ्लाइटमा बसेर म पनि गइरहेको थिएँ। अनि काठमाडौँ पुग्नुभन्दा अगाडिसम्म चाहिँ त्यो एकदमै गाह्रो पारिसकेको थियो फ्लाइटले होइन। मान्छेभित्र चाहिँ अब सकियो जस्तो नै भइसकेको थियो लाइफ होइन। अब त्यो मान्छेभित्र हल्ला गरिरहेको छ सबै कुरा चाहिँ, तर त्यसमा त्यो फ्लाइटमा पनि एकजना चाहिँ यस्तो मान्छे हुनुहुन्थ्यो कि एकजना बुढो मान्छे, ए केही हुँदैन चुप लागेर बस तिमीहरू भन्दै बसिराख्नु भएको थियो होइन। तर त्यो भइसकेपछि मैले फेरि त्यसपछि चाहिँ 5-6 वर्ष चाहिँ डोमेस्टिक फ्लाइट नै चढेन होइन।
5-6 वर्ष,
त्यसपछि चाहिँ बसमा पनि नहिँड्ने, आफ्नै गाडी लिने, अनि आफ्नै गाडीमा पूर्व पश्चिम जता पनि खेल्न जानु छ आफ्नै गाडीमा जाने चाहिँ गरेको थिएँ मैले, त्यो डरले गर्दा चाहिँ। अब फेरि अहिले ब्याक टु नर्मल भइसक्यो, अब फेरि फ्लाइटमा चढ्न सुरु गरिसकेँ।
तर 5-6 वर्ष पछिको त्यो फर्स्ट फ्लाइट चाहिँ कस्तो थियो?
अनि डर त लागिरहेको थियो मनमा होइन। अब मान्छेलाई अब खै कस्तो हो, मर्नबाट चाहिँ डर लाग्ने नै रहेछ जस्तो जे भए पनि होइन। त्यसले गर्दा चाहिँ अब डर चाहिँ मनमा लागेको थियो। डरै डरले पनि अब चाहिँ पिएम कपको बेला हो सायद, म योभन्दा यही सिजनको गएको पिएम कपको बेला चाहिँ अब फ्लाइट चढ्न चाहिँ सुरु गरेको थिएँ त्यतिखेर चाहिँ।
डर लाग्दो रहेछ, किनकि अस्ति हामी फर्किँदाखेरि हामीले पनि थाहा पायौँ धनगढी आउँदाखेरि। इशानले पनि यहाँबाट खेल्नु भएको छ होइन, महेन्द्रनगरमा पनि कतिचोटि खेलिसक्नु भएको छ होइन। सो यहाँको स्पेसल एनी कोर मेमोरिज?
मैले महेन्द्रनगरमै क्रिकेट त खेलेको छैन। लास्ट इयर क्याम्प हुँदाखेरि चाहिँ यहाँ आएको थिएँ म।
अनि महेन्द्रनगरमै क्रिकेट खेल्न चाहिँ म आएको छैन आजसम्म।
अहिलेसम्म यहाँबाट खेल्नु भएको छैन जे होस्। ओके, स्टिल यहाँको क्रिकेट कल्चर चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
अब यहाँको क्रिकेट कल्चर त यहाँ यो ठाउँ रिप्रेजेन्ट गर्ने प्लेयर्सहरूले नै देखाउनुहुन्छ होइन। अनि जस्तो अब अरू अरू ठाउँहरूभन्दा यहाँको प्लेयरहरू अलिकति कस्तो डिफ्रेन्ट मेन्टालिटीले क्रिकेट खेल्ने, लाइक अब एक्जाम्पलै लिनु न, अब दिपी दाई अनि दाई हुनुभयो, त्योभन्दा पहिला पनि अब चन्द्र दाई, नरेश दाई, सबैजना यहाँको प्लेयरहरूमा एउटा युनिक फ्याक्टर चाहिँ के हुन्थ्यो भने पहिलो कुरा त सबैजना फिट हुनुहुन्छ, अलिकति एक्स्ट्रा अर्डिनरी फिट हुनुहुन्छ यहाँको प्लेयरहरू। अब त्यो यहाँको खानाले हो कि माटोले हो खै केले हो, अनि फिटनेस सँगसँगै फेरि अब त्यो माइन्डसेट पनि छुट्टै हुन्छ कि म गरिहाल्छु भन्ने, के कुनै सिचुएसनमा इफ अरू मान्छेहरू कोल्याप्स गर्ला जस्तो छ भने यहाँको मान्छे चाहिँ अझै बेटर भएर आउँछन्। सो त्यसले गर्दा होला।
ओके, अघि उहाँ विनोद दाईलाई पनि मैले क्वेसन सोधिसकेँ होइन। सो ड्रेसिङ रुमको केही रमाइलो कुरा, अनि अघि उहाँले जोड्नु भयो नि अगेन्स्टमा खेल्दाखेरि चाहिँ केही हुनसक्छ, सो तपाईँको केही मेमोरिज छ?
सँगै खेल्दाखेरि त अब त्यस्तो इभेन्टफुल खासै केही छैन, तर त्यही अपोनेन्ट खेल्दाखेरि जसरी दाइले भन्नुभयो अब आर्मी र बागमतीको म्याच हुँदाखेरि चाहिँ अब दुइटैलाई जित्न पर्ने हुन्छ नि त, सो त्यो बेला चाहिँ अलिअलि हुन्छ। अब त्यो
So we done with the formal questions, तर मेरो पर्सनल क्वेसन चाहिँ बाँकी छ होइन दुवैजनालाई। सो विनोद दाई हेज this impression कि अलिकति स्ट्रिक्ट हुनुहुन्छ होइन, उहाँ यहाँ आउनुभन्दा अगाडि नै मलाई भनिएको थियो क्या भोलिदेखि चाहिँ एक मिनट पनि ढिला हुन पाइँदैन, because उहाँले चाहिँ हाम्रो रुल्स छ सर्टेन, फाइन लाग्छ यताउता। अनि उहाँले पनि अहिले भन्दै हुनुहुन्थ्यो कि कति 17,000 समथिङ होइन कलेक्ट भइसक्यो भनेर।
छ।
सो त्यसको प्लान के छ, कहिले कहिले पार्टी गर्छौँ हामी? सो हाम्रो फाइन लास्ट इयरको भन्दा अलिकति बढेको छ भन्ने पनि सुन्नमा आएको छ, त्यसको चाहिँ प्लान के छ, कि सुन किन्ने हो कि सुनमा इन्भेस्ट गर्ने कि?
त्यो उहाँसँग बोल्नु पऱ्यो नि, मसँग त छैन, म बोलेर आउँदैन।
अब त्यो होइन, त्यो फाइन इन्भेस्टमेन्ट त हो, तर इन्भेस्टमेन्ट कुन वेमा हो भन्दाखेरि अब किनभने त्यो फाइनमा कोही पनि बाँकी छैन नि त। अब player, iconic player, heroes, even owners, coaches, media team, अनि सबै त्यसमा त्यो फाइनको कन्ट्रिब्युटर्सहरू सबै हुनुहुन्छ फर्चुनेटली भनौँ होइन।
ओके,
अनि त्यही भएर त्यो भनेको चाहिँ एउटा अब हामी सबैजना छुट्टै छुट्टै फिल्डमा काम गर्छौँ नि त, अलग अलग तरिकाले सुदूरपश्चिम रोयललाई कन्ट्रिब्युट गरिरहेछौँ नि त। कसैलाई पनि डिफ्रेन्ट फिल नहोस् भनेर सबैलाई एउटै अमाउन्टको फाइन राखेको हामीले।
ए सो सबैभन्दा लास्ट टाइम सबैभन्दा धेरै पैसा तिर्नेमा चाहिँ को पर्नुभयो?
यसरी सबैभन्दा धेरै फाइन तिर्नेमा भन्दा पनि अब त्यो त अलिक गाह्रै होला आन्सर गर्न, तर कोही पनि छुटेन, लाइक अब कोही छुटेन भनौँ।
कोही पनि छुटेन।
अब लाइक म फाइन कलेक्ट गर्ने मान्छे हो, मैले आफैले फाइन तिरेको छु, दाइले रुल बनाउनु भएको दाइले पनि तिर्नु भएको छ।
ओके ओके,
अब सबैले, इभन हाम्रो स्वतन्त्र सर अनि उहाँलाई पनि एकचोटि ड्रेस कोडको लागि, त्यसपछि सोसियल मिडिया टिम, अनि त्यसपछि जगतगुरु, सबैजना। सो जो पनि नयाँ आउनुभएको छ हामी उहाँलाई छिटै welcome गर्छौँ।
सो इशानलाई पनि मेरो सेम क्वेसन होइन, फर्स्ट टाइम क्रिकेटको बारेमा सुन्दाखेरि अथवा थाहा पाउँदाखेरि क्रिकेटको रुल्स हुन्छ नि, एउटा केही मेमोरिज?
मैले अब क्रिकेट स्टार्ट गरेको त्यही घरकै छतमा थिएँ म उता इन्डियामा हुँदाखेरि सानैमा होइन। अनि अब इन्डियामा फेरि क्रिकेट सब जहाँ जता गए नि क्रिकेटै खेल्थेँ। पहिला त म बल टिप्दै मात्रै हिँड्थेँ, अनि पछि बिस्तारै बिस्तारै इन्ट्रेस्ट बढ्दै गयो। अनि त्यही हो मेरो फर्स्ट टाइम याद भएको त त्यही गल्लीमा बल टिप्दै याद छ।
इन्डियामा गल्लीमा क्रिकेट खेल्नु भनेको त यो आफैमा पनि एउटा छुट्टै मेमोरी होला जस्तो लाग्छ। अनि कुनै बेलामा आफूलाई अब तपाईँले बल टिप्नुहुन्छ भन्नुहुन्छ नि, कुनै बेलामा खेल्न नदिएर मेरो बल लिएर जान्छु भन्ने त इन्सिडेन्ट भएको छैन नि?
होइन, त्यस्तो हुँदैन थियो। सबै अब मैसँग खेल्ने दाइहरू हुनुहुन्थ्यो, अनि त्यही भएर सबैजना ठुलो हुन्थ्यो। मैले त्यस्तो गर्थेँ भने खै पिटाइ खान्थ्यो होला कि।
अर्को एउटा क्वेसन, हामीले पडकास्टमा सुनेको थियौँ स्लेजिङको बारेमा होइन, यहाँको धेरै मेमोरिजहरू थियो। सो एनपिएलमै लास्ट इयर कुनै यस्तो इन्सिडेन्ट रमाइलोवाला?
रमाइलो स्लेजिङ अब गर्नेलाई रमाइलो हुन्छ, जसलाई पर्छ त्यसलाई चाहिँ खासमा रमाइलो लाग्दैन होइन। अनि त्यस्तै त्यस्तै अब त्यस्तो नेपाली प्लेयरलाई त अब बानी भइसक्यो कि अब मसँग मेरो अपोनेन्टमा खेल्दा नभए म खेल्दाखेरि उनीहरूले गर्ने, मैले खेल्दा उनीहरू खेल्दा मैले गर्ने भने। तर पोखरा एभेन्जर्ससँग चाहिँ एउटा इन्सिडेन्ट भएको थियो, अनि उनीहरूको फरेन प्लेयर रेमन रिफर र ऊ ब्याटिङ गर्दाखेरि चाहिँ म, दाई अनि नरेश दाई हामी सबैजनाले उसले किनभने राम्रै खेलिरहेको थियो, सो उसलाई स्लेज गर्दाखेरि अलिकति त्यहाँ टेम्परेचर राइज भएको थियो, तर त्यो रमाइलो पार्ट मात्रै हो, ग्राउन्ड बाहिर केही पनि भएन त्यस्तो।
रिसाउनु भएको थियो? ओके। अनि आफूलाई परेको एक्सपिरियन्स छ? रिस उठेको एकदमै हुन्छ, दिक्क लागेको हारिरहेको बेलामा?
मलाई स्लेजिङ गर्दा चाहिँ रिस चाहिँ उठ्दैन कहिले पनि, म पाकिसकेँ त्यो कुराले सुन्दा सुन्दै। अब झन् अब त्यो कहिलेकाहीँ चाहिँ कसैले बोलेको कुरा सुन्दा चाहिँ रमाइलो लाग्छ, अनि कि अलिकति राम्रो कसैले नयाँ क्रिएटिभ कुरा भन्यो भने चाहिँ ए यो चाहिँ राम्रै भन्यो है भन्ने जस्तो हुन्छ, तर रिस चाहिँ उठ्दैन।
विनोद दाई, सो यहाँ चाहिँ होइन ट्रेनिङ गरिसकेपछि चाहिँ सानो हुँदाखेरि त्यस ट्रेनिङको पछि चाहिँ कतै जाने हुन्छ नि, साथीहरूसँग भेट्ने अथवा कहीँ केही खान जाने केही मेमोरिजहरू छ?
ट्रेनिङ सकाइसकेपछि अब सानो उमेरमा चाहिँ अब जहिले पनि त्यो चटपट टाइपको खाने मन लाग्थ्यो नि त। अब त्यसले गर्दा चाहिँ अब लगभग सबै प्लेयरहरू चाहिँ अब एकजुट भएर चाहिँ हामीहरू अब कहिले पानीपुरी खान गएको छ, कहिले कता गएको छ गरेर चाहिँ जान्थ्यो। धेरै जस्तो टाइम चाहिँ अब पानीपुरी नै खान्थ्यो अब केटाहरू बेलुका बेलुका चाहिँ अलिकति।
तर अहिले त खान मिल्दैन होला नि त होइन, तपाईँहरूको डायटहरू हुन्छ होला।
होइन, पानीपुरीमा त्यस्तो नराम्रो चिज चाहिँ केही पनि छैन, कहिलेकाहीँ अलिअलि चाहिँ खान मिल्यो।
हेल्दी, एकदम हेल्दी हुन्छ। ओके, सो अहिले पनि हामी जाँदैछौँ कि के त?
अब सबैलाई लिएर जान्छु म पानीपुरी खाने ठाउँमा नै कहाँ हो भनेर चाहिँ।
जाउँ। हामी आज विनोद दाईले रेकमेन्ड गर्नुभएको ठाउँमा छौँ पानीपुरी खानको लागि, जहाँ चाहिँ दाई आउने गर्नुहुन्थ्यो। सो अघि हामीले पानीपुरीकै कुरा गर्दाखेरि हजुरहरू त एथलिट्स होइन, एउटा लेभलको डायटहरू हुन्छ, एउटा केही हुन्छ नि प्लानिङहरू होला। So as a doctor what would you suggest or do or say anything?
अब लाइक अब धेरै यस्तो हो, अब पानी नै नर्मल if drinking वाटरै धेरै खायो भने त्यसले पनि ह्याम्पर गर्छ नि त किडनीलाई त। So anything in extra amount is harmful. So त्यही भएर अब लिमिटेड अमाउन्टमा अब आफूलाई रिस्ट्रिक्ट गरेर मिलाएर कसरी खान्छ भने चाहिँ अब you need to know your own body होइन, आफ्नो मेटाबोलिजम कस्तो छ, सो त्यो एडजस्ट गरेर कसैले खान्छ भने चाहिँ I don't think there is harm. Plus quality कसरी बनाइरहेछ, the hands use अनि सबै कुरा मेटेरियलहरू if you can trust it, so त्यो चाहिँ ठिकै होला।
So doctor approved.
मेरो भिडियोमा खान्नन् कि दाइ?
तपाईँको भिडियोमा नखाने?